Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा स्वागत छ। म सचेता बुढाथोकी। निर्वाचन विशेषमा आज हामी राष्ट्रिय जनमोर्चा पार्टीले पनि काठमाडौँ क्षेत्र नम्बर 6 बाट उम्मेदवारी दिएको छ र उम्मेदवारीमा जगत प्रसाद रेग्मी हुनुहुन्छ र उहाँले काठमाडौँ क्षेत्र नम्बर 6 बाट उम्मेदवारी दिँदै गर्दाखेरि राष्ट्रिय जनमोर्चा पार्टीले पनि आफ्ना चुनावी एजेन्डाहरू सार्वजनिक गरेका छन् र चुनावी एजेन्डा कार्यक्रम लिएर जनताको घरदैलोमा पुगेर मत पनि मागिरहेका छन्। राष्ट्रिय जनमोर्चा निर्वाचनमा के कसरी गइरहेको छ, राष्ट्रिय जनमोर्चाको जित्ने आधारहरू के के छन्, जनताले कतिको पत्याइरहेका छन् त, आज हामी यिनै सेरोफेरोमा रहेर जगत प्रसाद रेग्मीसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब सुरुमा काठमाडौँ क्षेत्र नम्बर 6 बाट तपाईँले आफ्नो उम्मेदवारी दिनुभएको छ। यो पहिलो अनुभव हो अथवा योभन्दा पटक पटक तपाईँले अनुभव लिइसक्नुभयो अथवा के भन्नुहुन्छ यो उम्मेदवारीका सन्दर्भमा चाहिँ?
मैले प्रत्यक्ष रूपमा पहिलोचोटि नै उम्मेदवारी दिएको हो। योभन्दा पहिला 64 म समानुपातिक तर्फबाट पार्टीको उम्मेदवार थिएँ र प्रत्यक्ष रूपमा यो पहिलोचोटि नै हो। तर नेतृत्वदायी भूमिका प्रत्येक निर्वाचनमा निर्वाह गरेको छु,
नेतृत्वमा आइरहनु भएको छ बेला बखतमा चाहिँ, होइन?
आइरहेको छु। हो, जिल्ला तहमा
अब प्रतिनिधि सभाको निर्वाचन आउन त अब लगभग 4 दिन मात्रै बाँकी छ, होइन?
मान्थे हो।
समय थोरै छ। कसरी चाहिँ मत मागिरहनु भएको छ मतदातासँग?
हाम्रो राष्ट्रिय जनमोर्चाको नीति सिद्धान्त र विचारको आधारमा जनताको बिचमा हामीले प्रष्ट कुरा गरिराखेका छौँ। पहिलो मुद्दा, अहिले देशमा गणतन्त्र एकदमै सङ्कटको अवस्थामा छ, गणतन्त्रका विरुद्धका शक्तिहरू जुर्मुराइराखेको अवस्थामा छ। त्यसकारण गणतन्त्रको रक्षा गर्नुपर्ने एकातिर छ, राष्ट्रियता एकदमै जटिल अवस्थामा छ अर्कोतिर। राष्ट्रियताको रक्षाको निमित्त हामीले जनताको बिचमा हाम्रा नीतिहरू लगिराखेका छौँ र यदाकदा धर्मनिरपेक्षताका विरुद्धमा पनि थुप्रै आवाजहरू आइराखेका छन्। त्यसकारण धर्मनिरपेक्षताको रक्षाको निमित्त हामीले सङ्घर्ष गर्ने एउटा नीतिका साथ जनताको बिचमा गइराखेका छौँ भने अर्कोतिर यो देशमा प्रदेश संरचना गलत छ, सङ्घीयता, विशेष गरी सङ्घीयता नेपाल र नेपाली जनताको हितमा छैन र त्यसकारण सङ्घीयताका विरुद्धमा आम नेपाली जनताहरू अहिले सङ्गठित वा असङ्गठित दुईटै तरिकाले जनताहरू आइराखेको अवस्थामा छ। त्यसकारण मूल रूपमा यो देशमा सङ्घीयता खारेज गरी त्यो ठाउँमा एकात्मक राज्य प्रणाली, ताकि विकेन्द्रीकरणको आधारमा स्वायत्त जहाँ जस्तो अवस्था छ, अन्यायमा परेका क्षेत्र भूभाग र जनता छन्, उनीहरूलाई स्वायत्तता दिएर अरू क्षेत्र बराबर एउटा स्तर उकास्नको लागि त्यो अवस्थामा ल्याउने एकात्मक विकेन्द्रीकरणको आधारमा स्थानीय स्वायत्त शासन सहितको प्रणालीमा जानुपर्छ भनेर हामीले सङ्घीयताको विरुद्धमा जनताको बिचमा हामी पुगिरहेका छौँ र जनताले माया गरिराख्नु भएको छ। अहिले जहाँसम्म लाग्छ सङ्घीयताको विरुद्धमा निरन्तर रूपमा 62-63 सालको आन्दोलनपछि अन्तरिम संविधान बन्यो। त्यति बेला कुनै पनि राजनैतिक पार्टीले अन्तरिम संविधान बनाउँदा सङ्घीयताको पक्षमा कोही पनि थिएनन् र यो देशमा सङ्घीय प्रणालीको कुरा उठेको नै थिएन।
ए
जब अन्तरिम संविधान बनिसकेपछि अन्तरिम संविधानको दोस्रो संशोधनमा आइसकेपछि भारतको उक्सावटमा मधेसमा आन्दोलन भयो, आगो बल्यो। भारत र युरोपियन युनियनको सङ्गठित रूपमा उनीहरूले नेपालमा एउटा सङ्घीयताको नामबाट देशलाई विखण्डनको दिशामा लैजाने, जातीय रूपमा विखण्डन लैजाने, भौगोलिक रूपमा क्षेत्रीय रूपमा एउटा क्षेत्रीयतावादी आन्दोलनलाई उठान गरेर देशलाई विखण्डनमा लैजाने सोचका साथ नेपालमा सङ्घीय राज्य प्रणाली नेपाली जनताको हितको निमित्त होइन, देशलाई कमजोर बनाउनको लागि, देशलाई टुक्र्याउनको लागि र यहाँ जातीय रूपमा टुक्र्याउन ठुलो प्रयत्न गरियो। 64 सालको संविधान सभापछि 70को पिरियडसम्म लामो तपाईँको जनजाति सांसदहरूलाई, जनजाति जनताहरूलाई आइएनजिओ मार्फत होइन ठुलो धनराशि खर्च गरेर देशलाई त्यता मोड्ने प्रयत्न गरियो। अन्तत जनता सचेत भएर एक हद जातीय राज्यलाई रोक्न सफल भए। अर्कोतिर क्षेत्रीय रूपमा भारतले मधेसलाई अलग गराउने उद्देश्यका साथ सङ्घीयता नेपालमा भित्र्याएको थियो। उसले त सुरुमा भनेको थियो कि नेपालका 22वटा जिल्लाहरू जो तराई मधेसका जिल्लाहरू पर्छन् ती जिल्लाहरूलाई नेपालबाट अलग गराउने प्रयत्नका साथ उसले आन्दोलन सुरुवात गरेको थियो। त्यो पिरियडमा मधेसमा भएको आन्दोलन यो 8वटा जिल्लालाई मात्र केन्द्रित गर्ने थिएन। उसले त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका 22वटा जिल्लाहरूलाई नेपालबाट अलग गराउने उद्देश्यका साथ आन्दोलन नेपालमा गरिएको थियो। त्यो आन्दोलनको बिचमा राष्ट्रवादी तराईमा बस्ने राष्ट्रवादी जनताहरू, थारू जनताहरू, अरू क्षेत्रका जनताहरूले त्यो आवाजलाई बुझे, यो गलत छ है, देश टुक्र्याउनु हुन्न भन्ने कुरा भयो। अर्कोतिर हिमाल पहाड र तराई भएर बनेको देश नेपालमा त्यो अलग हुनुहुन्न भन्ने उद्देश्यका साथ सुदूरपश्चिममा आन्दोलन भयो, कर्णालीमा आन्दोलन भयो, थुप्रै भेगमा क्षेत्रमा आन्दोलन भयो। त्यसको परिणाम के भयो भन्दा अन्तत 8वटा जिल्लालाई मात्रै भए पनि भारतले एउटा हिमाल र तराई के अरे पहाडबाट अलग गराउन सफल भयो। त्यो उद्देश्यका साथ नेपालमा सङ्घीयता भित्रिएको उसको लक्ष्य अहिले पनि पुरा भएको छैन। उसको यताकता आइराखेका छन्। तराई मधेसमा केन्द्रित राजनैतिक पार्टीहरूले भन्दै आइराखे। अस्ति भर्खरै अहिले हामीले नयाँ शक्ति भन्ने तपाईँको बालेन शाहले जनकपुरमा गएर भनेको सुन्नु भएन। अब जनकपुरले काठमाडौँको आशा गर्न पर्दैन, धाउन पर्दैन, जान पर्दैन, यो नै हुन्छ भनेको कुरा, त्यसको संशय के हो भन्दा हामी मधेस अलग हुन्छ भन्ने संशयबाटै आएको विचार हो नि त त्यो। त्यस्ता थुप्रै विखण्डनकारी विचारहरूलाई संरक्षण गर्नको लागि नेपालमा सङ्घीयता भित्र्याइएको त्यो मुद्दा राष्ट्रिय जनमोर्चाले निरन्तर उठाइराखेको छ।
तपाईँहरूको एजेन्डा पत्याउनुहुन्छ जनताले? राष्ट्रिय जनमोर्चा छ अझ पनि मुलुकमा पार्टीका रूपमा?
राष्ट्रिय जनमोर्चा यो देशमा कुनै जिउँदो पार्टी छ भने राष्ट्रिय जनमोर्चा मात्रै हो।
तपाईँहरू कहाँ आउनुहुन्छ भन्नुहोस् त?
हामी सबै ठाउँमा छौँ। जहाँ भ्रष्टाचार हुन्छ त्यो भ्रष्टाचारीका विरुद्धमा सदनदेखि सडकसम्म राष्ट्रिय जनमोर्चाले निरन्तर आवाज उठाइराखेको छ। तपाईँ होइन, चुनाव होइन, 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 चुनावको बेला होइन, होइन, चुनावको बेला मात्र होइन, निरन्तर रूपमा होइन, हामी जनताकै बिचमा छौँ, हामी जनताकै बिचमा छौँ, हामी जनताकै बिचमा छौँ।
चुनावको बेलामा तपाईँहरूलाई बल्ल बल्ल देखियो, योभन्दा अगाडि त कहाँ हुनुहुन्थ्यो? खोज्नु पर्ने थियो तपाईँहरूलाई, कहाँ हुनुहुन्थ्यो भन्नुहोस् त यो बेलामा? यो ए
यद्यपि हामीले ठुल्ठुला ठेकेदारहरूलाई राजनीतिमा भित्र्याउन सकेनौँ, हामीले त्यसको आधारमा हाम्रो प्रचार हुन सकेन। हामीले ठुल्ठुला अन्तर्राष्ट्रवादमा आधारित भएर चलेका मिडियाहरूलाई हामीले किन्न सकेनौँ। तपाईँहरू जस्ता जनताका मिडियाहरूसँग हाम्रो पहुँच पुग्न सकेन, वा हामीले किन्नै पर्ने तिनी मिडियाहरूसँग हामी पुग्न सकेनौँ, वा के हुन सक्यो, हाम्रो पहुँच त्यहाँ पुग्न सक्यो।
ए
अर्कोतिर राजनीतिक रूपमा भ्रष्टाचारमा हामी लिप्त भएन, होइन होइन होइन, भ्रष्टाचारको विरुद्धमा हामी उभियौँ, हामी भ्रष्टाचारको विरुद्धमा उभियौँ, हामी देशमा भएका गलत व्यथितिको विरुद्धमा उभियौँ।
तपाईँहरूले त्यो प्रकारको पर्फर्मेन्स दिन सक्नु भएन होला के अरूलाई भनिरहनु भन्दा पनि। ए
हामी मुलुक एकातिर हिँडिराखेको हुन्छ, गलत बाटोमा हिँडिराखेको हुन्छ, हामी त्यसलाई सही ट्र्याकमा ल्याउनको लागि हिजो सबै मुलुक सङ्घीयताको पक्षमा उभिएको बेला हामी यो एक्लो बृहस्पति सङ्घीयताको विरुद्धमा सदनमा चित्रबहादुर केसी र गाउँ बस्तीमा राष्ट्रिय जनमोर्चाका कार्यकर्ताहरू टाउकोमा कफन बाँधेर हिँडे। अहिले त्यो अन्य राजनैतिक शक्तिले पनि त्यसको ब्याज खाने प्रयत्न गरिराखेका छन्, त्यो गलत छ। राष्ट्रिय जनमोर्चाले नेपाली जनताको बिचमा देशका विरुद्धमा आउने हरेक चिज, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू नेपालमा खेल्दा होस्, एमसिसीकै कुरा गर्नुहोस्, नेपालमा एमसिसीका विरुद्धमा राष्ट्रिय जनमोर्चाले निरन्तर सङ्घर्ष गर्यो। यति मात्र भएन, एमसिसीका विरुद्धमा मत जाहेर गर्दाखेरि राष्ट्रिय जनमोर्चाको सांसद तपाईँ दुर्गा पौडेलले त्यसको विरुद्धमा मत जाहेर गर्नुभयो। राष्ट्रवादी एउटा नेतृत्व स्थापित गर्ने पर्यो। त्यति मात्र होइन, माथिल्लो कर्णाली परियोजना राष्ट्रले तपाईँको अमेरिकी के अरे इन्डियालाई दिँदाखेरि राष्ट्रिय जनमोर्चा त्यसको विरुद्ध नेपालले निर्माण गर्नुपर्छ। नेपालको सबैभन्दा सस्तो परियोजना 4100 मेगावाट विद्युत उत्पादन गर्न सक्ने परियोजना सबैभन्दा नजिक सानो 300 मिटरको सुरुङ खन्न बित्तिकै एउटा ठाउँबाट अर्को ठाउँमा बिजुली उत्पादन हुन सक्ने त्यस्तो सस्तो परियोजना जीएमआर कम्पनीलाई दिनुहुन्न भनेर राष्ट्रिय जनमोर्चाले देशव्यापी रूपमा आन्दोलन गर्यो। त्यति मात्रै होइन, तपाईँको अमेरिकी साम्राज्यवादले नेपालमाथि हस्तक्षेपकारी जुन भूमिका निर्वाह गर्दा उनले आफ्नो एजेन्ट मार्फत देशमा एउटा तपाईँ युक्रेन बनाउने प्रयत्नका साथ नेपालमा जुन राजनीतिक सुरु गरिराखेको छ त्यसको विरुद्धमा राष्ट्रिय जनमोर्चाले एक्लै सङ्घर्ष गरेको छ, भण्डाफोर गरेको छ। त्यसकारण राष्ट्रिय जनमोर्चा यो देशको जिउँदो पार्टी, कसैसँग सम्झौता नगर्ने, शक्तिशाली।
ए शक्तिशाली पार्टी हो त्यसो भए।
तपाईँ अरू पार्टीको इतिहास हेर्नुहोस्, एमाले कति राष्ट्रघात गरेको छ, कङ्ग्रेसले कति राष्ट्रघात गरेको छ, माओवादीले सत्ता सञ्चालन गर्दा कति राष्ट्रघात र जनताको विरुद्धमा काम गरेको छ। त्यो सबैको परिणाम अहिले जनतामा असन्तुष्टि पैदा भयो, जनतामा एउटा आक्रोश पैदा भयो। त्यो असन्तुष्टि र आक्रोश सिद्धान्त विचार नीति नभएका तपाईँको मिडियामा आएका गुगल सञ्चालन गर्न सक्ने एउटा शक्तिले, अन्तर्राष्ट्रिय शक्तिले त्यसलाई समात्यो र त्यो विद्रोह, त्यो राजनैतिक पार्टीले गरेका गलत गतिविधिका विरुद्धमा उतारेर देशका विरुद्धमै एउटा उत्रिने वातावरण सिर्जना गर्यो। त्यो कुरा त राष्ट्रिय जनमोर्चाले पहिले भने यी पार्टी जन्मेकै थिएनन्। जो अहिले हामी एउटा वैकल्पिक शक्तिको कुरा गर्छन्,
त तपाईँहरू त ओह्रालो यात्रामा हुन्छ, हराउनु भयो, राष्ट्रिय जनमोर्चा पार्टी नै छैन भन्छन् त, तपाईँहरू कहाँ हुनुहुन्छ?
ओह्रालो होइन, ओह्रालो होइन, नीति सिद्धान्त विचारको रक्षा गर्ने विशेष अवस्था होइन।
एजेन्डा स्थापित गर्न सक्नु भएन तपाईँहरू, कहिले कसको सहारा कहिले कसको सहारामा जानुपर्ने भयो।
एजेन्डा स्थापित हामी कसैको सहारामा छैन, हाम्रो एजेन्डाको सहारामा होइन।
अहिले पनि चुनावमा तपाईँहरूले गठबन्धन गर्नु पर्यो नि होइन?
अहिलेको चुनावमा हामीले एउटा ठाउँमा बागलुङमा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा र नेपाली कम्युनिस्ट पार्टीको बिचमा एक एक क्षेत्र, त्यो पनि स्थानीय तहमा, केन्द्रीय तहबाट त्यो गठबन्धनको कुरा होइन, स्थानीय पार्टीले त्यहाँको आवश्यकतालाई, त्यहाँको जनताको चाहनालाई मध्यनजर गरेर हामीले त्यो क्षेत्रमा मात्रै हामीले सहमतिका आधारमा क्षेत्र नम्बर 2 मा नेपाली कम्युनिस्ट पार्टी र क्षेत्र नम्बर 1 मा हाम्रो कृष्ण अधिकारी हुनुहुन्छ होइन।
ए हजुर।
हामीले कमसेकम त्यो क्षेत्रका जनताले एउटा राष्ट्रवादी शक्ति अगाडि आओस् भन्ने चाहना राख्यो।
देशैभरि उम्मेदवार दिनुभएको छ राष्ट्रिय जनमोर्चा पार्टीले?
हामीले देशैभरि उम्मेदवारी दिएका छौँ।
कतिवटा जिल्लामा दिएको छ?
हामीले 42वटा जिल्लामा हाम्रो उम्मेदवारी छ, देशैभरि हाम्रो उम्मेदवारी छ होइन। सबै क्षेत्रमा नभए पनि देशैभरि हाम्रो उम्मेदवारी छ,
देशैभरि भने तपाईँहरूको उपस्थिति छ, अर्थपूर्ण सहभागिता छ यो निर्वाचनमा, जित्नुहुन्छ?
हाम्रो उपस्थिति छ। हामी जित्छौँ। किन जित्छौँ भने हाम्रो मुद्दा भनेको जनताको मुद्दा हो।
तपाईँको क्षेत्रमा जित्नुहुन्छ? काठमाडौँ क्षेत्रमा 6 मा तपाईँले जित्न सक्नुहुन्छ?
काठमाडौँ क्षेत्र नम्बर 6 को जनताले मलाई नजिताएपछि फेरि पनि तपाईँको कन्चेटा हात राखेर सोच्नुपर्ने अवस्था, भोलि पछुताउनु पर्ने अवस्था आउँछ। काठमाडौँ क्षेत्र नम्बर 6 को जनताले मलाई जिताउनुहुन्छ, मलाई विश्वास छ। किन भन्दा मेरो मुद्दा जनताको मुद्दा छ।
ए
मैले कहिले पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको विरुद्ध सङ्घर्ष गर्छु। म राष्ट्रघात गर्दिनँ, राष्ट्रघातीका विरुद्ध सङ्घर्ष गर्छु होइन। त्यसकारण जनताले विश्वास गर्छ राष्ट्रिय जनमोर्चा यो देशको तपाईँको इतिहासमा हेर्नुभयो भने हामीले 49 सालदेखि निरन्तर संसद उपयोग गरेका छौँ। 51 सालदेखि संसदमा हाम्रो उपस्थिति रहेको छ। हामीले अवसर नपाएर भ्रष्टाचार नगरेको होइन। हाम्रो पार्टीका अध्यक्ष चित्रबहादुर केसी लेखा समितिको सभापति हुनुभयो, त्यति बेला ठुलो अवसर थियो, उप प्रधानमन्त्री हुनुभयो। निरन्तर हाम्रा सांसदहरू भइराख्नु भएको छ प्रत्येक चरणमा सांसद, तर कसैले पनि होइन, कसैले पनि एउटा सांसद भएका भ्रष्टाचारीमा त्यस्तो होइन, एउटा मात्रै माननीय भएका जेलमा गएका छैनन् भ्रष्टाचार गरेर।
त डाक्टर बाबुराम भट्टराईको जस्तै हालत छ नि त उहाँको पनि, ओह्रालो लागेको मृगको जस्तो
सत्तामा जानको लागि बार्गेनिङ गरेर करोडौँको बार्गेनिङ गरेर सिद्धिएका छैनन्। त्यसकारण राष्ट्रिय जनमोर्चा
है। तपाईँहरूले पनि एजेन्डामा त राजनीति गर्न सक्नु भएन, स्थापित गर्न सक्नु भएन, जनताको विश्वास कमाउन सक्नु भएन नि त।
हामीले एजेन्डामा, हाम्रो एजेन्डा होइन, हामी एजेन्डामै छौँ। जनताले बुझ्न सकेन, हामीले बुझाउन सकेनौँ वा त्यो समयको आवश्यक परिस्थिति अनुकूल हामीले बुझाउन सकेनौँ, त्यो फरक कुरा हो।
ए अब निर्वाचनमा पत्याउँछ राष्ट्रिय जनमोर्चा पार्टीलाई?
पत्याउँछ, अबकोलाई पत्याउने। अहिलेसम्म सत्ता सञ्चालन गरेका राजनैतिक पार्टीहरूले देशलाई के दिए जनताले बुझेका छन्, अभाव दिए।
हजुर
अहिले मात्रै तपाईँको विश्वमा जुन एउटा दर्दनाक अवस्था भएको छ, हिजो मात्रै तपाईँको इरानमाथि अमेरिका र इजरायलले आक्रमण गरे, त्यो भेटमा भएका नेपालीहरू अब रातादिन सुत्न सक्ने अवस्था छैनन्। कति बेला के अवस्था हुन्छ भन्ने अवस्था, त्यो अवस्था सिर्जना हामीले गरेको हो।
हो।
त्यो पहिला राजनीतिक पार्टीहरूले देशमा भ्रष्टाचार नगरेको भए, देशमा उद्योग धन्दा कल कारखाना खोलेको भए अहिले विश्वमा तपाईँको श्रम, विश्वका श्रम गर्न नेपालमा आउने ठाउँमा हामी त मजदुर एउटा मान्छे बेच्ने श्रमको लागि त्यो ठाउँमा पुगेका छौँ। त्यो पुराना पार्टीले गरे।
अहिले एकदम दर्दनाक अवस्था छ।
नयाँ पार्टीका अहिले नयाँ पार्टी पनि आइरहेछन्, उनीहरूको न सिद्धान्त विचार नीति गर्छौँ भनेर मात्रै हुन्न, गर्ने आधार के हो? शिक्षामा हामीले भनेका छौँ सङ्घीयता खारेज गरौँ, त्यसबाट 3 खरब बजेट पैसा बच्छ, त्यो पैसाले
म यति मात्र भन्छु, खाडी मुलुकमा अहिले फँसेका नेपालीहरूको अवस्था त डरलाग्दो छ नि त होइन?
हो डर लाग्दो छ, हो
सर्वोच्च नेता खामेनीको धरी मृत्यु भइसकेको छ, उनका नाति नातिना ज्वाइँ छोरीको पनि हत्या भयो भन्ने समाचार भएन हो, विद्यार्थीहरूको कुरा आइरहेछ।
मृत्यु भइसक्यो, हो लगायत उनका 40 जनाको मृत्यु भएको कुरा आइराखेको छ। हो हजुर, हो
अब नेपालीहरू त अप्ठ्यारो असुरक्षित छन्, तपाईँको पार्टीले पहल गर्न सक्छ, खबरदारी गर्न सक्छ?
होइन, हामीले त भनिरहेको छौँ, हामीले हाम्रो पार्टीले हिजो नै विज्ञप्ति निकालेर, नेपाल कम्युनिस्ट पार्टी मसालले हिजो नै विज्ञप्ति निकालेर खाडीमा भएको जुन एउटा आतङ्क छ, साम्राज्यवादीको आतङ्क छ, त्यसका विरुद्धमा शोषित र उत्पीडित राष्ट्रहरू एकजुट भएर सङ्घर्ष गर्नुपर्छ। जति बेलासम्म उत्पीडित राष्ट्रहरू एकजुट हुँदैन त्यति बेलासम्म साम्राज्यवादीहरूको दबदबा कायम रहन्छ। त्यसकारण हामी त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ। अर्कोतिर जहाँ जहाँ नेपालीहरू हामी छौँ त्यहाँ सुरक्षित भएर बस्नुपर्छ र त्यो कूटनीतिक नियोगसँग हामीले निरन्तर सम्पर्क गरिराख्नुपर्छ। हामी सुरक्षाको अवस्था के कस्तो छ जानकारी गरिराख्नुपर्छ भनेर हाम्रो पार्टीको अन्तर्राष्ट्रिय तपाईँको सङ्गठन, तपाईँको अन्तर्राष्ट्रिय नेपाली एकता समाजका साथीहरू निरन्तर हरेक देशमा सम्पर्कमा रहिराख्नु भएको छ।
ए
त्यहाँको अवस्थाको बारेमा हामीले जानकारी लिइराख्नु भएको छ।
यता फेरि अर्को चपेटा भनेको चुनाव आइरहेछ होइन, चुनाव पनि धपडी होला भनेपछि गिलासमा भोट हाल्नु पर्यो होइन, तपाईँको चुनाव चिन्ह गिलास भन्नुभयो हो हो, किन हाल्नु पर्यो?
हो पर्यो, हो, किन हाल्न पर्यो, किन हाल्न पर्यो भन्दा पहिलो कुरा देशमा तपाईँको अस्थिर राजनीतिक प्रणालीलाई स्थिर बनाउनको निमित्त प्रदेश खारेज गर्न जरुरी छ।
ए
सङ्घीयता खारेज गर्नको लागि राष्ट्रिय जनमोर्चालाई भोट हाल्न पर्यो।
ए
भ्रष्टाचारको अन्त्य गर्नको लागि अहिलेसम्म नेपालमा भ्रष्टाचारको विरुद्ध सङ्घर्ष गर्दै चाहिँदैन।
भने सङ्घीयता चाहिँदैन, प्रदेश पनि चाहिँदैन भन्ने हो तपाईँहरूको लाइन चाहिँ?
हो, लाइन चाहिन्छ। प्रदेशले देशलाई के दियो? म तपाईँलाई एउटा समय थोरै छ, म के कुरा मात्रै भनौँ।
हो हजुर हो
प्रदेशका आधारहरू, विश्वमा सङ्घीयतामा गएका देशहरू 193 देशहरू राष्ट्रसङ्घमा छन् र 240 देशहरू अस्तित्वमा छन् भन्ने कुरा छ।
हो
त्यसमा तपाईँको 27वटा मुलुक मात्रै सङ्घीयतामा गएका छन्। ती मुलुकहरू सङ्घीयतामा जानका आधारहरू तीनटा आधारले सङ्घीयतामा गएका छन्। तीनटा आधार भनेको पहिलो आधार छरिएर रहेका राष्ट्रहरूलाई एउटा बलियो देश बनाउनको निमित्त, जस्तै संयुक्त राज्य अमेरिका। संयुक्त राज्य अमेरिका संयुक्त हो नि, त्यो एउटै अमेरिका होइन नि, धेरै देशहरूलाई एउटा देश बनाएर बलियो राष्ट्र बनाउनलाई सङ्घीयतामा गएको छ होइन।
ओहो संयुक्त भयो।
तपाईँको त्यस्तै अस्ट्रेलिया पनि त्यस्तै एउटा त्यो तरिकाले गएको छ।
हो
हामी सबैभन्दा दोस्रो कुरा सङ्घीयतामा जान पहिलो आधार नेपालमा त्यो मिल्यो, छरिएर रहेको देश थियो, एउटा बलियो देश बनाउनलाई 7वटा प्रदेशमा गएको, एउटा देशलाई छिन्न भिन्न बनाएर 7वटा देश बनाइएको छ, यहाँ 7वटा राज्य बनाइएको छैन।
भने त्यसको औचित्य छैन त्यसो भए।
पहिलो सैद्धान्तिक कुरा। दोस्रो, जुन कुनै पनि मुलुक उपनिवेशबाट मुक्त भएका देशहरू सङ्घीयतामा गएका छन्, जस्तै रुसमा लेनिनले आफ्नो 1800 तपाईँको अक्टोबर क्रान्ति हुँदा त्यहाँको देशलाई, त्यहाँको जनतालाई जो तपाईँ जारले उपनिवेश बनाएका थिए उनलाई के भन्यो भने उपनिवेशबाट मुक्त भएपछि तिमीहरू आफ्नो अस्तित्वमा प्रदेशमा जानुपर्छ भनेर त्यहाँ सङ्घीयतामा गयो।
हजुर
नेपाल त्यस्तो हो, कुनै देशबाट उपनिवेशबाट मुक्त भएको हो? इन्डिया उपनिवेशबाट मुक्त भएर गएको हो होइन।
भने यो पटक चाहिँ तपाईँहरू आफ्नो एजेन्डा स्थापित गर्ने, जनताको मत पाउनेमा तपाईँहरू आशावादी हुनुहुन्छ त्यसो भए।
तेस्रो कुरा हो हामी ढुक्क छौँ। किन भन्दा हामीले उठाएका मुद्दा देशका मुद्दा हुन्, जनताका मुद्दा हुन्, शोषित पीडित जनताका मुद्दा हुन्, किसानका मुद्दा हुन् होइन।
तर भोट दिने आधार पनि चाहिने होला नि त, किन भोट दिने आधार खोज्छ नि त जनता।
आधार मैले भने नि, आधार त देश रहनुपर्ने होला नि, पहिलो आधार त देश छैन।
हजुर
अहिले सिक्किमका जनताले स्वतन्त्र सिक्किम खोजेर पाइन्छ,
ए
भोलि सङ्घीयताकै कारणले गर्दा देश सिक्किमको अवस्थामा पुग्छ भने देशलाई जोगाउनलाई राष्ट्रिय जनमोर्चालाई भोट दिन परेन। अहिले पनि अवसरवादीलाई मत परिवर्तन गर्ने, तपाईँ हामीले कुरा बुझिराखेका छौँ नि, तपाईँको विकल्प खोज्ने, विकल्प खोज्नको लागि त वैकल्पिक राजनीतिक शक्ति को भनेर बुझ्न परेन। आँखा चिम्म गरेर अँध्यारोमा झटारो हान्ने हुन्छ।
त्यो त रासोपा छ, नेपाली होइन, उज्यालो पार्टीहरू आएका छन्।
के आधारमा छ? के आधारमा छ?
ए
के हो सैद्धान्तिक आधार? के हो राजनीतिक इतिहास? के हो पृष्ठभूमि?
आदर्श केही छैन त्यसो भए?
के हो भन्नु न, के हो नेपालमा उनीहरूले राजनीति गरेको आधार के हो, सिद्धान्त के हो? मैले अघि पनि भने, अहिले पनि भन्छु, हाम्रो नीति क्लियर छ। यो देशमा शिक्षा र स्वास्थ्य निशुल्क हुनपर्छ। तपाईँले स्वास्थ्यको कुरा मात्रै गर्नुहोस् त, अहिले शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्छ भनेर राष्ट्रिय जनमोर्चा कसैले भनेको छैन,
यो कति वर्ष भयो यो भन्न थाले पनि हेर्नुहोस् त, शिक्षा र स्वास्थ्यको सवालमा यस्ता एजेन्डा कति बने चुनावको ताका।
कसैले बनाएका, देखाउनलाई बनाए, आन्दोलनको लागि बनाए, हामीले गर्नको लागि बनाए, अरूले जनतालाई भ्रम सिर्जना गर्नलाई होइन होइन होइन।
ए कर्मकाण्डी होइन, भोट तान्नको लागि कर्मकाण्ड बना झुटा आरोप होइन, यो त्यो औजार होइन।
हामीलाई राष्ट्रिय जनमोर्चाको प्रतिनिधिको रूपमा यो काठमाडौँ क्षेत्र नम्बर 6 बाट मलाई जिताउनुहोस्, मैले शिक्षा र स्वास्थ्य जनताको अधिकार हो भनेर स्थापित गर्न म सदनमा निरन्तर प्रयत्न गर्छु र त्यो नउन्जेल बेलासम्म म सङ्घर्ष गर्छु।
ए
दोस्रो कुरा, राज्यमा 6 नम्बर क्षेत्रका जनताले के बुझ्न जरुरी छ भने हामीले कर तिरेका छौँ, राज्य बनाएको त जनताले हो नि, राज्यको अर्थ प्रणाली त जनताको हरेक करबाट बनेको छ नि।
हो
हामीले लाउने कपडादेखि जन्मेदेखि मृत्युसम्म, बिहादेखि सम्पूर्ण कुरामा हामीले कर तिरेर राज्य सञ्चालन भएको छ।
हो
हामीले के पायौँ? 6 नम्बर क्षेत्रका जनताले तपाईँले के पाउनु भएको छ? पानीमा छुट पाउनु भएको छ? खानेपानीमा छैन।
खानेपानी पाउँछ?
फोहोरमा छुट पाउनु भएको छ? 200-250 मात्रै पैसा तिर्नुपर्ने राज्यले त्यही पनि हामीलाई छुट दिएको छ? छैन। तपाईँले विद्युतमा छुट पाउनु भएको छ? तपाईँले शिक्षामा छुट पाउनु भएको छ?
तपाईँले स्वास्थ्यमा छुट पाउनु भएको छ, 3500 को स्वास्थ्य बिमा गर्दा कमसेकम 1 लाखसम्मको सुविधा पाउने राज्यले त्यो नीति बनायो, त्यही पनि टिचिङ हस्पिटलमा बन्द भएको देख्नु भएन, हुन सकेन।
कार्यान्वयन हुन सकेन नि।
किन हुन सकेन भन्दा पैसाभरि प्रदेश धान्नको लागि, आफ्नो आसेपासे धान्नको लागि खर्च भएको छ।
हो,
देशमा तपाईँको जनताले के तपाईँ हामी गरिब भएकै कारणले बाँच्न नपाउने हो त?
काठमाडौँ क्षेत्रमा 6 चाहिँ के चाहन्छन् त त्यहाँका जनताहरू तपाईँहरूबाट आफ्नो जनप्रतिमा के अपेक्षा गर्छन्?
त्यहाँका जनताले, मेरो जनताले अपेक्षा यो गर्न पर्यो, के गर्छन् भने यो गर्न पर्यो।
ए,
म तपाईँहरूले मलाई निर्वाचित गराउनु भयो भने शिक्षा स्वास्थ्य निशुल्क गर्न म मेरो नीति त्यो छ, म प्रयत्न गर्छु।
अवसर दिनुभयो भने
हामी गर्छौँ शिक्षा र स्वास्थ्य, हाम्रो पहुँच बहुमतमा पुग्यो भने हामी त्यो गर्छौँ। दोस्रो कुरा, हाम्रो क्षेत्रमा विद्युत, पानी र फोहोरमा राज्यले जिम्मा लिने म त्यो बनाउँछु।
विद्युत फोहोर र पानीमा राजनीति पनि भएको छ नि त होइन?
कमसेकम
फोहोरी राजनीति चलिरहेछ नि त चाहिँ।
चलिरहेछ नि होइन। त्यसकारण राजनीतिलाई सफा गर्नको सँगसँगै जनताका समस्यालाई पनि आफ्नो समस्या सम्झेर मैले गर्छु है। अर्को रोड, तपाईँको बस्तीहरू यति तपाईँको संकीर्ण भयो, यति साँगुरा भएका छन्, त्यहाँ सडक सञ्जालका कुराहरू एउटा व्यक्ति अव्यवस्थित बस्ती भएको छ, त्यसलाई व्यवस्थित गर्न जरुरी छ।
अव्यवस्थित कुराहरू छन्।
नदीका करिडोरहरू व्यवस्थित छैनन्, नदी फोहोर छन् होइन, त्यसलाई एउटा नाराको रूपमा होइन, ढल निकासका कुराहरू, एउटा नदीको संरक्षण गर्ने कुराहरू छन्।
हो,
यो कुरामा राष्ट्रिय जनमोर्चाले कुनै पनि स्वार्थ नराखिकन देश र जनताको हितमा हुने गरिकन हामीले नीति तय गर्छौँ। त्यसकारण काठमाडौँ क्षेत्र नम्बर 6 का जनताले भ्रष्टाचारका विरुद्धमा नीति सिद्धान्त र विचारको आधारमा विकल्प खोज्नुहोस्।
ए, तपाईँहरू विकल्पको रूपमा आउनुभयो।
विकल्प त खोज्नु पर्छ, विकल्प हामी नै हो।
ए
यो देशको विकल्प अहिलेसम्म राजनैतिक शक्तिका व्यवस्थाको रूपमा पनि यो व्यवस्था तपाईँको पुरानो अरू व्यवस्थाको तुलनामा केही हदसम्म प्रगतिशील हो। यो व्यवस्थाले मात्रै सबै निकास दिन्छ भन्नेमा हामी ढुक्क छैनौँ। यसको विकल्प भनेको, यो व्यवस्थाको विकल्प भनेको जनवादी व्यवस्था नै हो।
ए
जनवादी व्यवस्था स्थापना नहुन्जेल बेलासम्मको लागि अरू व्यवस्थाको तुलनामा यो तपाईँको प्रगतिशील व्यवस्था हो। किन भन्दा यसमा कैयौँ अधिकारहरू, महिलाका अधिकारहरू, आदिवासी जनजातिका अधिकारहरू, समानुपातिक सहभागिताका कुराहरू, धर्मनिरपेक्षताका कुराहरू कैयौँ बचाउनु पर्ने र एउटा आन्दोलनका उपलब्धिहरू छन्। त्यसकारण यिनलाई रक्षा गर्दै हामीले अगाडि जानुपर्ने अहिलेको आवश्यकता छ है। त्यसकारण विकल्पको रूपमा पनि राष्ट्रिय जनमोर्चाले देश र जनताको लागि विकल्प दिइराखेको छ। तपाईँ विकल्पमा आउनुहोस्। नयाँ भन्ने शक्तिहरूको विकल्प के हो? यो राज्यको संरचना कस्तो हुने के छ? छ केही? शिक्षा प्रणाली कस्तो हुने केही छ? व्यवहारिक जनवादी जनताको उपयोगी शिक्षा के बनाउँछु भन्ने केही छ? केही छैन। स्वास्थ्य कस्तो हुने, निःशुल्क कुन तहको हुने केही छ? परिमार्जन गर्छौँ भनेर स्वास्थ्यमा तपाईँ जनताको पहुँच पुर्याउँछ, पहुँच त अहिले पनि पुगेको छैन। करोडपतिले तपाईँको पैसा हुनेले सिङ्गापुर गएर उपचार गरिरहेको छ, त्यसको पहुँच त्यही छ। गाउँमा तपाईँ सिटापल खान नपाएर जनता मरिरहेका छ, पहुँचकै कुरा त हो नि होइन।
हजुर,
शिक्षाको पहुँच यति दर्दनाक छ। मेरो बच्चा गाउँमा एउटा कुनै एउटाको बच्चा भन्नुहोस् है, ट्यालेन्ट छ, पढ्नमा राम्रो छ, उसले साइन्स पढ्न खोज्छ, डक्टर पढ्न खोज्छ, डक्टर पढ्नलाई उसले इन्टरभ्यू दिन्छ, नाम निक्लिन्छ, एडमिसन गर्दाखेरि 2 लाख रुपियाँ चाहिन्छ, उसको जीवन, उसको सम्पूर्ण सम्पत्ति बेच्दा 2 लाख पुग्दैन, ऊ बाध्य भएर फेरि अर्को सजिलो गाउँको विषयमा पढ्न जान बाध्य।
होइन, अभाव र अप्ठ्यारो छ जनताको लागि, अप्ठ्यारो पनि छ।
अभाव मात्र होइन, अप्ठ्यारो मात्रै, डिप्रेसनमा गएको त्यो विद्यार्थी एकातिर है।
हो हो हो, डिप्रेसनमा छन्।
अर्को धनीको बच्चा, उसको दिमागले पाइलट पढ्न भ्याउँदैन, डक्टर पढ्न भ्याउँदैन, उसलाई जबरजस्ती त्यो पढ्न हालिएको छ, ऊ पनि डिप्रेसनमा गएको छ।
हो हो,
एउटाले सकेर डिप्रेसन, नसकेर डिप्रेसनमा गएको छ, एउटाले क्षमता नभएर डिप्रेसनमा गएको छ, जबरजस्ती गरेर।
हो, जबरजस्ती गर्दाखेरि हो।
यस्तो शिक्षा प्रणाली देशलाई ध्वस्त गर्नु छ भने शिक्षा प्रणालीलाई अर्काको साम्राज्यवादी जिम्मा लागिदिनु।
अब जाँदा जाँदै कार्यक्रमको अन्त्यमा छौँ। आफ्नो मतदाता, विशेष गरी काठमाडौँ क्षेत्र 6बाट तपाईँ उम्मेदवार हुनुहुन्छ, गिलास चिन्ह लिएर उभिनु भएको छ, आफ्नो मतदातालाई के भन्नुपर्नेछ?
मैले गिलास समातेरै भन्छु,
अह
तपाईँहरूले आफ्नो प्रतिनिधि बिउजिँदा, सुतेर बिउजिँदा छाम्दा भेटिने हुनपर्छ। म त्यो हो।
हजुर,
इतिहासमा मेरो पार्टीले कहिल्यै पनि भ्रष्टाचार गरेन, भ्रष्टाचार विरुद्ध निरन्तर सङ्घर्ष गरिराखेर म त्यसको कार्यकर्ता हो। म तपाईँहरूलाई भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्छु, म 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ।
आहा,
दोस्रो कुरा, राष्ट्रमाथि पर्ने हरेक खालका विदेशी जालजेलहरू, साम्राज्यवादी चलखेलहरूका विरुद्ध राष्ट्र बचाउनको लागि एउटा देशभक्त भएर उभिनेछु। कुनै पनि सन्धि सम्झौता देशका विरुद्धमा हुने सन्धि सम्झौतामा म हस्ताक्षर गर्ने छैन। तेस्रो कुरा, जनताका जनजीविका र जनजीविकाका सवालका कुराहरूलाई निरन्तर मेरो आफ्नो मुद्दा ठानेर तपाईँहरूको समस्यासँग म उभिनेछु। त्यसकारण राष्ट्रिय जनमोर्चाको प्रतिनिधि यो देशमा काठमाडौँ क्षेत्र नम्बर 6 का जनताले जिताएका जस्तै प्रतिनिधि हुनपर्छ भनेर अरूलाई पनि देखाउन सक्ने वातावरण तपाईँले बनाउन पर्छ। प्रतिनिधि भएपछि यस्तो हुनुपर्छ, जनताका प्रतिनिधि यस्तो हुनुपर्छ भनेर म देखाउन सक्छु। त्यसकारण तपाईँहरूले यो मत परिवर्तन गर्नुहोस्। मत तपाईँ 364 दिन पार्टीलाई गाली गर्ने, 365 दिनमा त्यसैलाई मत हाल्ने अनि तपाईँको जीवनभरि पछुताइरहने त्यो प्रणालीको अन्त्य गरौँ। विचार, नीति र सिद्धान्तको आधारमा राष्ट्रिय जनमोर्चा मात्रै यो देशको एउटा विकल्पको राजनीतिक शक्ति हो। त्यसकारण राष्ट्रिय जनमोर्चाको चुनाव चिन्ह ग्लासमा मतदान गरेर काठमाडौँ क्षेत्र नम्बर 6 का जनताले जिताउनुहुन्छ भन्ने कुरा म विश्वस्त छु र आग्रह गर्न चाहन्छु।
हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद। मेरो विचार र पार्टीको विचार राख्ने जुन अवसर दिनुभयो एबिसी परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि।
हस् हजुर, कार्यक्रम निर्वाचन विशेषमा हामीले बोलाएका थियौँ। जगत प्रसाद रेग्मी हुनुहुन्थ्यो, काठमाडौँ क्षेत्र नम्बर 6बाट राष्ट्रिय जनमोर्चा पार्टीको उम्मेदवार हुनुहुन्छ। उहाँको उम्मेदवारी किन र के का लागि र राष्ट्रिय जनमोर्चा पार्टीले आफ्नो एजेन्डा, चुनावी एजेन्डाहरू के कसरी ल्याइरहेको छ र जनतामाझ कसरी पुगिरहेको छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।